हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरहरूलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईँहरूलाई बी सपोज टूको बारेमा सिकाउन गइरहेको छु। बी सपोज टु यो एउटा एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर हो जुन तपाईँले जान्न जरुरी छ यदि एडभान्स्ड इङ्ग्लिस बोल्न र लेख्न चाहनुहुन्छ भने। यो बी सपोज टु यसलाई चाहिँ हामीले डेली लाइफमा विभिन्न सिचुएसनहरूलाई एक्सप्लेन गर्नको लागि प्रयोग गर्न सक्छौँ र यो एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चरलाई कसरी प्रयोग गर्ने, यसको अर्थ के हो, यसलाई नेपालीमा कसरी अर्थ्याउने, यो नेपालीमा अर्थ्याउनै बहुत कम्प्लिकेटेड छ यो स्ट्रक्चरलाई है त। कतिपय कुराहरूको त नेपालीमा ठ्याक्कै यो हुन्छ है भन्ने पनि हुन्छ, तर यो बी सपोज टुको नेपालीमा ठ्याक्कै यही हुन्छ भन्ने हुँदैन क्या। हामी अब नेपालीहरूले प्रायः इङ्ग्लिस सिक्दा के गर्छौँ भने यसलाई नेपालीमा चाहिँ के भनिन्छ भनेर खोज्ने गर्छौँ नि। हो, कतिपय सिचुएसनमा अब बी सपोज टुलाई नेपालीमा ठ्याक्कै के भन्ने भन्ने हुँदैन क्या है त। यसको सिचुएसनलाई हामीले इङ्ग्लिसमै बुझ्नुपर्छ र त्यो सिचुएसन अनुसार हामीले यसलाई युज गर्न जान्नुपर्छ। सो आजको भिडियोमा यो बी सपोज टु के हो, यसलाई कसरी प्रयोग गर्ने, सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा डिटेलमा म सिकाउन गइरहेको छु, एकदमै विस्तारमा, चाहे भिडियो जतिसुकै लामो किन नहोस्, किनकि कुनै पनि कुरालाई कन्सेप्चुअल तरिकाले, सिचुएसनल तरिकाले एक्सप्लेन गर्दाखेरि भिडियो अलिकति लामो हुन्छ। सो भिडियोलाई धैर्यतापूर्वक अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म पुरै हेर्नुहोला, ताकि यो भिडियो हेरिसकेपछि बी सपोज टुको बारेमा तपाईँहरूलाई कुनै पनि कुराको कन्फ्युजन नहोस् है त। र जतिजना साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियो लाइक गर्न नभुल्नुहोला, एकदमै इम्पोर्टेन्ट भिडियो छ। अरू साथीहरूलाई पनि युट्युबले सजेस्ट गर्छ यदि तपाईँहरूले धेरैभन्दा धेरै लाइक गरिदिनु भयो भने। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको टपिक बी सपोज टु। अब हेर्नुहोस्, यो बी सपोज टुको नेपाली के होला भन्ने कौतूहल त धेरैलाई लाग्छ नि त। हामी नेपालीहरूले त प्रायः इङ्ग्लिस सिक्दा पनि नेपालीलाई एउटा सिँढी बनाएर सिक्ने गरेका हुन्छौँ। इभन म आफैले पनि तपाईँहरूलाई नेपाली भाषाको माध्यमबाट इङ्ग्लिस सिकाइरहेको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब बी सपोज टुको ठ्याक्कै नेपालीमा यही हुन्छ भन्ने चाहिँ हुँदैन, तर पनि नेपालीमा यस्तो टाइपको सिचुएसनमा हामी यसलाई युज गर्छौँ भनेर म तपाईँलाई सिकाउँछु है त। अब मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, सामान्यतया कमिटमेन्ट भनेको के हो? एउटा प्रतिबद्धता। हामी कुनै पनि काम गर्छौँ भनेर कसैलाई हामी प्रमिस गर्छौँ नि, हो त्यस्तो कमिटमेन्टहरूको बारेमा कुरा गर्दा। अनि एक्सपेक्टेसन, जस्तै कसैले कुनै काम गर्छ भनेर तपाईँले एक्सपेक्ट गरेर बस्नु भएको छ नि, आश गरेर बस्नु भएको छ नि, तपाईँलाई लाग्छ नि कि त्यो मान्छेले त्यो काम गर्छ, त्यो एक्सपेक्टेसन छ तपाईँलाई, हो त्यो एक्सपेक्टेसनको बारेमा कुरा गर्दा। अनि अब्लिगेसन भनेको चाहिँ त्यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति, बाध्यताले कुनै पनि काम गरिन्छ नि त, हो त्यस्तो बाध्यताहरूलाई बताउँदाखेरि। अनि ड्युटी, रेस्पोन्सिबिलिटी, ड्युटी भनेको कर्तव्य, रेस्पोन्सिबिलिटी भनेको पनि जिम्मेवारी हो। कसैलाई चाहिँ उसको कर्तव्य के हो, जिम्मेवारी के हो भने त्यो कर्तव्य र जिम्मेवारीको बारेमा बताउँदा सम्झाउँदाखेरि पनि बी सपोज टुलाई प्रयोग गरिन्छ। त्यसै गरी रुल, कुनै नियम छ, हो त्यो नियम चाहिँ यो नियम यस्तो छ है भनेर कसैलाई भन्नुपर्दा, त्यो नियमको बारेमा सम्झाउनु पर्दा, यस्तोहरूको बारेमा बताउन बी सपोज टुको प्रयोग गरिन्छ। अब प्रत्येक यो बी सपोज टुको धेरैभन्दा धेरै इक्जाम्पलहरूलाई म सिकाउँछु तपाईँहरूलाई डिटेलमा बुझाउँदै बुझाउँदै स्ट्रक्चरसहित होइन। सो यस्तो यस्तो सिचुएसनमा चाहिँ यसलाई युज गरिन्छ। हेर्नु त, कमिटमेन्टमा, एक्सपेक्टेसनमा, अब्लिगेसनमा, ड्युटीमा, रेस्पोन्सिबिलिटीमा अनि रुलहरूमा, यस्तो सिचुएसनमा है त।
अर्को छ, अब मैले नेपालीमा जुन यो लेखिरहेको छु यो तपाईँलाई बुझाउनको लागि लेखेको है, ठ्याक्कै के यसको नेपाली यही हो भन्ने हुँदैन है। अब हेर्नु, सब्जेक्टले यानि कुनै पनि व्यक्ति वा वस्तुले कुनै काम गर्छ भन्ने आशा छ क्या, जस्तै तपाईँले कुनै काम गर्नुहुन्छ भन्ने मलाई आशा छ कि, मैले कुनै काम गर्छु भन्ने तपाईँलाई आशा छ कि होइन, प्रेजेन्टमा वा फ्युचरमा त्यो आशा छ। अब आशा थियो, पास्टमा त्यो आशा थियो, वा आशा गरिएको छ, आशा गरिएको थियो, यसरी पनि आउँछ नेपालीमा सुन्दाखेरि भन्ने जनाउन बी सपोज टुको प्रयोग गरिन्छ। हेर्नुहोस् है, एक्सपेक्टेसन जनाउनको लागि। यसको अर्थ चाहिँ के हो भन्दा सब्जेक्टले कुनै पनि काम गर्नुपर्ने छ है, तपाईँले कुनै यो काम गर्नुपर्ने छ है भनेर मैले तपाईँलाई सम्झाउँछु नि, हो तपाईँबाट चाहिँ यो काम गर्नुहुन्छ भन्ने आशा छ है, यस्तो कुराहरू गर्नु पऱ्यो भने यस्तो यो काम गर्नुहुन्छ भनेर आशा थियो है हामीलाई, तर तपाईँले गर्नु भएन, यस्तो कुराहरू गर्नु पऱ्यो भने बी सपोज टुको प्रयोग गरिन्छ। प्लिज सिचुएसनलाई बुझ्ने कोसिस गर्नुहोस् है, मैले कसरी भनिरहेको छु। अब कहिलेकाहीँ चाहिँ यस्तो पनि सिचुएसन आउँछ, हामी कहिलेकाहीँ अलि रिसाएर वा कड्किएर सब्जेक्टले, कुनै पनि व्यक्ति वा वस्तुले कुनै काम गर्नुपर्ने हो, कुनै काम गर्ने होइन भन्नुपर्दा पनि यसको प्रयोग गरिन्छ। जस्तै कहिलेकाहीँ रिसाएर बोलिन्छ नि, तिमीले यसो गर्नुपर्ने हो नि त, तिमीले यसो गर्नु हुँदैन नि त, यसो गर्ने होइन नि, तिमीले के गरेको यो भनेर हामी अलि रिसाएर अलिक कड्किएर बोल्छौँ नि, तिमीले त यस्तो गर्छौ भन्ने सोचेको थिएनौँ हामीले, होइन, आशा थिएन तिमीबाट यो यस्तो, अथवा तिमीले यस्तो काम गर्छौ भन्ने आशा छ हामीलाई, के गरेको तिमीले यस्तो यो भनेर अलिक कड्किएर झर्किएर कसैलाई कुनै कुरा बोल्नु पऱ्यो भने पनि हामी बी सपोज टुको प्रयोग गर्छौँ है त। यो चाहिँ सिचुएसन हो, यस्तो यस्तो टाइपको हुन्छ है बी सपोज टु भनेर मैले लेखेको नेपालीमा, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर है। अब यो बी सपोज टुलाई पनि आखिर एउटा स्ट्रक्चरमा त युज गर्नुपर्छ नि हामीले होइन, त्यो स्ट्रक्चर पनि म भन्छु। अब एउटा कुरा हेर्नु है, यसको पनि यानि बी सपोज टुको पनि नेपालीमा चाहिँ कुनै काम गर्नुपर्छ भन्ने सुनिन्छ क्या, हो त्यो सुनिने भएकाले यसको प्रयोग चाहिँ सुडसँग मिल्दोजुल्दो देखिन्छ क्या। मैले भने नि ठ्याक्कै हामीले नेपालीमा के भन्ने बी सपोज टुलाई भन्ने कन्फ्युज हुन्छ क्या, नेपालीमा भन्ने भन्ने नै हुँदैन। अनि नेपालीमा भन्दा कहिलेकाहीँ यस्तो गर्नुपर्छ भनेर आउँछ, अब त्यो पर्छ भनेपछि तपाईँको दिमागले सुडलाई सोच्न सक्छ, त्यसो त सुड लाए नि हुन्छ होला नि भनेर। सिचुएसनलाई बुझ्नु पऱ्यो, सुडसँग मिल्दोजुल्दो देखिन्छ क्या यसको युज। तर सुडले के भन्छ भन्दा जनरल एडभाइस दिन्छ। सुडले के भन्छ, सब्जेक्टले कसैले तपाईँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर कसैलाई पर्सनल्ली कुनै सल्लाह दिनु पऱ्यो भने हामी सुडको युज गर्छौँ भने यो बी सपोज टुले चाहिँ के भन्छ, एक्सपेक्टेसनको कुरा गर्छ, रुल्सको कुरा गर्छ, ड्युटीहरूको रेस्पोन्सिबिलिटीहरूको कुरा गर्छ है त। अब फरक पनि हामीले यहाँ सिक्दै सिक्दै जान्छौँ, सुडसँग के डिफ्रेन्स हुन्छ त यसको होइन। ल अब यसलाई कुन स्ट्रक्चरमा प्रयोग गर्ने भन्दा यो बी सपोज टुवाला सेन्टेन्स हेर्नु है। सबैभन्दा पहिला सुरु हाम्रो के आउँछ, सब्जेक्ट आउँछ, सब्जेक्ट आउँछ। त्यसपछि अब हाम्रो जुन यो बी सपोज टु छ, यहाँ लेख्दैछु, हाम्रो स्ट्रक्चर त बी सपोज टु हो, अनि यो बी भनेको त बी भर्ब हो नि। अब यो बी भर्ब भएपछि यदि हाम्रो सेन्टेन्स प्रेजेन्टमा हामीले बनाउँदैछौँ भने बी भनेको के हो, इजेमआर हो। यदि हामीले सेन्टेन्स पास्टमा बनाउँदैछौँ भने बी भनेको वाज वेयर हो। बी भर्बको प्रेजेन्ट फर्म इजेमआर हुन्छ, पास्ट फर्म वाज वेयर हुन्छ। यसबारेमा त मैले पहिल्यै धेरै भिडियोमा सिकाइसकेको छु है त। अनि त्यसपछि के आउँछ, suppose to, suppose to, be suppose to भयो नि, is am are suppose to, was were suppose to. त्यसपछि टु भन्दा पछाडि त कुनै काम आउँछ, त्यो भर्ब वान बेस फर्ममा आउँछ, फर्स्ट फर्ममा। त्यसपछि के हुन्छ, अब्जेक्ट हुन्छ है त। सो बेसिकली के हुने रहेछ हेर्नुहोस् त, सबैभन्दा पहिला सब्जेक्ट आउँदो रहेछ, त्यसपछि प्रेजेन्ट हो भने इजेमआर आउँछ, बी भर्ब हो यो, पास्ट हो भने वाज वेयर आउँछ, यो पनि बी भर्ब हो, यो सबै बी भयो, बी भयो। अनि बी पछि सपोज टु आउने भयो, सपोज टु पछि कुनै कामको कुरा हुन्छ, त्यहाँ कुनै काम गर्ने एक्सपेक्टेसन हुन्छ नि त, त्यो काम भी वान हुन्छ अनि अब्जेक्ट हुन्छ। अब यदि साँच्चै नै त्यो कुनै कामै छ भने त्यो भी वान हुन्छ, त्यो भी वान हुन्छ, काम नै छ भने भी वान हुन्छ। तर कहिलेकाहीँ यो भी वानको ठाउँमा ठ्याक्कै काम नभएर सिचुएसनको बारेमा कुरा आइदिन्छ, अवस्थाको बारेमा आइदियो भने त्यहाँनिर कहिलेकाहीँ हाम्रो जुन बेस फर्म छ नि यो भी वान, भी वान त हाम्रो के हो, बेस फर्म हो। तर कुनै काम गर्ने कुरा आएको छैन भने त्यहाँ कहिलेकाहीँ हाम्रो बी पनि आउन सक्छ बेस फर्म, कहिलेकाहीँ ह्याभ पनि आउन सक्छ बेस फर्म। जस्तै suppose to be, suppose to have, यसरी पनि आउन सक्छ है त। र अर्को कुरा म तपाईँलाई भन्छु, जुन यो सपोज टु छ नि, यसलाई हामीले यसरी सपोज टु भनेर पुरै त्यो फोकस गरेर यो डीलाई हामीले बोल्दैनौँ, यसको प्रोनाउन्सिएसन यो डी आउँदैन है त, सपोज्ड टु हुँदैन, सपोज टु सिद्धियो, यति है त। ल, अब यही स्ट्रक्चरलाई प्रयोग गरेर हामी के गर्छौँ, विभिन्न सेन्टेन्सहरू बनाउँछौँ सपोज टुको है त। अनि यो सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउनु पऱ्यो भने हामी के गर्छौँ, यो is am are was वेयरमा के थपिदिन्छौँ, नट थपिदिन्छौँ। अनि के हुन्छ, is not, am not, are not, was not, were not हुन्छ नेगेटिभ बनाउँदा। अब यदि हामीले क्वेसन बनाउनु पऱ्यो भने के गर्ने, यही is am are was वेयरलाई के गरिदिने, अगाडिपट्टि लगिदिने। Is am are was were पहिला अनि मात्र सब्जेक्ट, त्यसपछि सपोज टु। यो चाहिँ यस नो क्वेसन भयो। अब डब्लुएच क्वेसन सोध्नु पऱ्यो भने अगाडिपट्टि डब्लुएच वर्डहरू थपिदिने, why, what, where, यसरी विभिन्न शब्दहरू हामीले थप्न सक्छौँ है त। सेम रुल हो, मैले धेरै भिडियोमा सिकाइसकेको छु, पोजिटिभ कसरी बनाउने, नेगेटिभ कसरी बनाउने, क्वेसन कसरी सोध्ने होइन। अब यो स्ट्रक्चरलाई प्रयोग गरेर हामी विभिन्न सेन्टेन्सहरू बनाऊँ है त। अब यो स्ट्रक्चरलाई प्रयोग गरेर पहिला एउटा नर्मल सेन्टेन्स बनाऊँ, इङ्ग्लिसमै बनाऊँ पहिला है त। जस्तै एउटा सेन्टेन्स है, जस्तै सब्जेक्ट राखेँ मैले यु। अब प्रेजेन्टको लागि सेन्टेन्स बनाउँछु म। प्रेजेन्टमा is am are मध्ये कुन लाग्छ, युमा लाग्छ आर। त्यसपछि सपोज्ड, you are supposed, अनि to, you are supposed to. अब के काम गरेस् भन्ने एक्सपेक्टेसन छ, त्यो काम एउटा भव राखिदिउँ है त। जस्तै you are supposed to cook food today. ल मैले एउटा सेन्टेन्स बनाएँ, you are supposed to cook food today है। जस्तै मानौँ अब तपाईँ घरमा हुनुहुन्छ, तपाईँको मम्मी आज हुनुहुन्न घरमा होइन, तपाईँको बुवाले भन्नुहुन्छ नि आज तिमी खाना पकाऊ है भनेर भन्नुहुन्छ नि तपाईँलाई होइन। अब त्यसलाई भन्नुपर्दा यसरी भन्नुहुन्छ ल हेर्नु, you are supposed to cook food today. आज तिम्रो मम्मी घरमा छैन, तिमीले चाहिँ खाना पकाउँछौ भन्ने आशा छ अरे कि तिमीबाट चाहिँ यो आश गरिएको छ कि तिमी खाना पकाउँछौ आज। सो आज खाना पकाउने काम चाहिँ तिम्रो हो है, मम्मी घरमा छैन, तिमीले खाना पकाउनुपर्छ भनेर यसरी भन्नुपर्दा हामी you are suppose to cook food today यो युज गर्छौँ। अब यसको नेपाली तपाईँ के भन्नुहुन्छ, तिमीले आज खाना पकाउनु पर्छ भन्यो भने त फेरि you should हो कि you should cook food today भने पनि हुन्छ भने जस्तो लाग्छ। सो नेपालीमा यसलाई नअर्थ्याउनुहोस्, यसको नेपाली भन्दा पनि सिचुएसनलाई बुझ्नुहोस्। जस्तै आज मम्मी घरमा छैन, त्यही भएर तिमीले चाहिँ खाना पकाउँछौ भनेर तिमी माथि आशा छ, तिमीले खाना पकाउँछौ भन्ने आशा छ, आशा गरिएको छ, तिमीले खाना पकाउँछौ भन्ने लागेको छ, अथवा तिमी खाना पकाऊ है भनेर सम्झाउन खोज्या हो क्या, आज तिम्रो काम हो खाना पकाऊ है, सम्झाउन पनि खोज्या हो। यस्तो सिचुएसनमा हामी सपोज टुको युज गर्छौँ। अब अरू पनि विभिन्न इक्जाम्पलहरू सिक्छौँ हामी, ध्यान दिएर हेर्दै जानुहोस् है त। अर्को पनि मैले एउटा सेन्टेन्स लेखेको छु, जस्तै हेर्नु, मानौ तपाईँको श्रीमती प्रेग्नेन्ट छ, मानौ तपाईँको श्रीमती चाहिँ गर्भवती हुनुहुन्छ। अब अनि मानौ न तपाईँको श्रीमतीलाई चाहिँ तपाईँले अब खासै ख्याल राख्नु भएको छैन क्या, तपाईँ श्रीमतीको ख्याल राख्नुको सट्टा बाहिर बाहिर साथीहरूसँग डुल्दै डुल्दै घुम्दै घुम्दै हिँड्नुहुन्छ प्रायः। अब मैले यो कुरा थाहा पाएपछि म तपाईँलाई भन्छु नि अब होइन, म तपाईँको साथी भएँ नि त, म तपाईँलाई भन्छु, hey, you are suppose to take care of your wife during her pregnancy. You subject, are be भयो, अनि सपोज टु, अनि टेक केयर अफ भनेको भी वान भयो, अनि your wife भनेको अब्जेक्ट भयो, ड्युरिङ हर प्रेग्नेन्सी। अब मैले तपाईँलाई के भन्न खोजेँ नेपालीमा आफै बुझ्नुहोस् त। जस्तो तपाईँको श्रीमती प्रेग्नेन्ट छ, तपाईँले चाहिँ आफ्नो श्रीमतीको ख्याल राख्नुको सट्टा बाहिर बाहिर डुल्दै हिँड्नुहुन्छ। अब म तपाईँलाई भन्छु, hello sir, you are suppose to take care of your wife during her pregnancy भनेको के हो भनेको हेर्नु त, प्रेग्नेन्सीको बेलामा, ड्युरिङ हर प्रेग्नेन्सी भनेको प्रेग्नेन्सीको बेलामा तपाईँले चाहिँ आफ्नो श्रीमतीको टेक केयर गर्नुपर्छ, यानि ख्याल राख्नुपर्छ। अब नेपालीमा पर्छ भनेर फेरि यसमा you should गर्दा के हुन्छ, you should take care of गर्दा के हुन्छ भन्नुभयो भने ठिक छ, सुड लाउँदा मिल्छ, त्यो चाहिँ जनरल सल्लाह दिया भयो। तर मैले सपोज टु लगाउनुको अर्थ के हो त यहाँ भन्दा, हो तपाईँको श्रीमती प्रेग्नेन्ट छिन्, तपाईँले चाहिँ आफ्नो श्रीमतीको ख्याल राख्नुपर्छ प्रेग्नेन्सीको बेलामा, गर्भावस्थाको बेलामा। यो तपाईँको रेस्पोन्सिबिलिटी हो, यो तपाईँको ड्युटी हो र तपाईँको श्रीमतीले तपाईँबाट यो आश गरेकी हुन्छन् कि तपाईँले चाहिँ उसको ख्याल राख्नुहुन्छ भनेर। सो यो एक्सपेक्टेसन पनि आइरहेछ यहाँ। अर्को चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी हो, यो तपाईँको ड्युटी हो भने कसैको जिम्मेवारी सम्झाइदिने के, यो तपाईँको काम हो, तपाईँको रेस्पोन्सिबिलिटी हो, ड्युटी हो भनेर जिम्मेवारी सम्झाइदिनको लागि पनि हामीले यसमा सपोज टु लिएर आएको हो के। चल्न त यसलाई सुडले पनि चल्थ्यो काम, तर सुडले चाहिँ पर्सनल एडभाइस, जनरल एडभाइस के यसो गरेको राम्रो हो भनेर बनायो। तर यो चाहिँ के हो, तपाईँले गर्नुपर्छ, तपाईँबाट यो एक्सपेक्टेसन छ भन्ने हिसाबले सपोज टु आएको हो क्या। कुरा बुझ्नुभयो? सो I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। अब अरू पनि इक्जाम्पलहरू हेरौँ है त। अब इक्जाम्पल नम्बर 1। अब नेपालीमा लेखाएको छु मैले, तर सिचुएसनलाई बुझ्नु है, मैले नेपाली अनुसार नजानुहोस् भनेको छु, यो त बुझाउनलाई मात्र हो। ल हेर्नु, उसलाई त सबै कुरा थाहा हुनुपर्ने हो त। अब हामी सिचुएसनमा गफ गर्दै जाँदाखेरि यसरी बोल्छौँ नि, ऊ त त्यही घरको मान्छे हो त, उसलाई त सबै कुरा थाहा हुनुपर्ने हो त, मतलब कसैलाई थाहा थिएन अनि उसलाई त सबै कुरा थाहा हुनुपर्ने हो त, मतलब उसलाई चाहिँ सबै कुरा थाहा छ भनेर एक्सपेक्टेसन भइरहेछ कि यो सेन्टेन्समा, हो कि नै? थाहा हुनुपर्ने हो त, एक्सपेक्टेसन के, एक्सपेक्टेसन। अब यसलाई कसरी बनाउने हेर्नु, यो सेन्टेन्स त प्रेजेन्टको कुरा गरे है, उसलाई त सबै कुरा थाहा हुनुपर्ने हो। सब्जेक्ट हुन्छ ही, अब प्रेजेन्ट भएपछि हिमा लाग्छ बी भर्ब is, अब लाग्छ supposed, he is suppose to, अब भर्ब के हो यसमा थाहा हुनु, know, he is suppose to know everything. ऊ त त्यही घरको मान्छे हो अनि त्यो घरमा के भइरहेछ भन्ने कुरा उसलाई त सबै कुरा थाहा हुनुपर्ने हो त, एक्सपेक्टेसन के, त्यही घरको मान्छे भएपछि त थाहा छ भन्ने एक्सपेक्टेसन हुन्छ नि त हामीलाई त। यसरी बोलेको कि he is suppose to know everything, यसरी। नेक्स्ट, अब सेन्टेन्सहरू सकेसम्म आफै बनाउने कोसिस गर्नुहोस् है, मैले भनेको कुरालाई लिएर आफै बनाउने कोसिस गर्नुहोस्, भिडियोलाई पज गरी गरी बनाउने कोसिस गर्नुहोस्। यो ट्याब्लेटले दुखाइ कम गर्छ भन्ने आशा छ, अथवा यो ट्याब्लेटले चाहिँ दुखाइ कम गर्छ गर्नुपर्ने हो। जस्तै मानौ फर इक्जाम्पल तपाईँ बिरामी हुनुहुन्छ होइन, तपाईँ बिरामी हुनुहुन्छ अनि मैले चाहिँ अब एउटा ट्याब्लेट भनौँ न, यो ट्याब्लेटले चाहिँ कम गर्छ होला भनेर मैले एक्सपेक्टेसन गरेँ नि त होइन, अनि यो ट्याब्लेटले चाहिँ कम गर्नुपर्ने हो, यो खाइ हेर्नुहोस् न त भनेर मैले तपाईँलाई एउटा ट्याब्लेट दिएँ हो। अब किन दिएँ त मैले ट्याब्लेट? किनकि मलाई एक्सपेक्टेसन छ कि यो ट्याब्लेटले चाहिँ दुखाइ कम गर्छ भनेर मलाई लागेको छ नि त, हो मलाई त्यो लागेको छ, एक्सपेक्टेसन छ मलाई, त्यही भएर यो सेन्टेन्स सपोज टुबाट बन्छ है त। अब के हुन्छ, यो tablet, this tablet is supposed to कम गर्नु भनेपछि रिड्युस भन्ने भयो होइन। This tablet is suppose to reduce the pain, reduce the pain. अब यसको नेपाली आफै मिलाएर बुझ्नुहोस्, यो ट्याब्लेट खाएपछि चाहिँ यसले दुखाइ कम गर्छ भनेर कसैलाई हामी दिन्छौँ नि, यानि एक्सपेक्टेसन छ दुखाइ कम गर्छ भन्ने लागेको छ, त्यही भएर दिया हो। यो ट्याब्लेटले चाहिँ, यो चाहिँ दुखाइ कम गर्ने ट्याब्लेट हो, यसले चाहिँ दुखाइ कम गर्नुपर्ने हो, यो खाइ हेर्नुहोस् न भनेर मैले तपाईँलाई दिएँ यो खानाको लागि। So this tablet is suppose to reduce the pain, यसरी है त। नेक्स्ट, म 9 बजेसम्ममा त्यहाँ पुग्नुपर्ने छ। कहिलेकाहीँ यसरी बोल्छौँ नि, लौ न खाना पाकेन छिटो गर न, म मेरो वाइफलाई भन्दैछु, खाना पाकेन छिटो गर न, म 9 बजेसम्ममा त्यहाँ पुग्नुपर्ने छ, नपुगिन हुनेछ। अब यो सेन्टेन्सले के सेन्स दिइरहेको छ हेर्नु त। जस्तै मैले कसैलाई म 9 बजेसम्ममा आइपुग्छु भनेर कसैलाई मैले कमिटमेन्ट गरेको छु कि कसैलाई भनिसकेको छु नि त, अनि म के भन्छु अब म त्यहाँ पुग्नुपर्ने छ 9 बजेसम्ममा, छिटो गर न, छिटो खाना पकाऊ, यसरी बोल्नु पऱ्यो भने सपोज टु आएन त, किनकि त्यहाँनिर त मैले कसैलाई कमिटमेन्ट गरेको छु अनि म त्यहाँ पुग्छु भनेर एक्सपेक्टेसन गरेर बसिरहेछ त्यो मान्छे त्यहाँ, मबाट एक्सपेक्टेसन गरिरहेछ नि। सो यसलाई कसरी बनाउनु पऱ्यो अब, I subject be verb am लाग्छ, I am supposed to reach there, पुग्नुपर्ने छ भने चाहिँ I am suppose to reach there by 9 o'clock, by 9 o'clock। ल अब यसलाई I am suppose to be there पनि भन्न मिल्छ है, म 9 बजेसम्ममा त्यहाँ हुनु छ, त्यहाँ हुनुपर्ने छ, त्यहाँ पुग्नुपर्ने छ, जसरी बोल्नुहोस् I am suppose to be there by 9 o'clock, I am suppose to reach there by 9 o'clock। म त्यहाँ 9 बजेसम्ममा पुग्नुपर्ने छ, मतलब म त्यहाँ पुग्छु भनेर एक्सपेक्टेसन छ, कसैले आश गरिरहेछ। ल अब मैले कसैलाई भनिसकेको छु, सो म नपुगी हुँदैन। अब यसलाई I should reach there भन्दा के हुन्छ होला, म त्यहाँ पुग्नुपर्छ, यो पनि नेपालीमा पर्छ जस्तो आउँछ, तर सुडले चाहिँ के हुन्छ, म त्यहाँ 9 बजीसम्म पुग्नुपर्ने छ, पुग्छु, पुग्नुपर्छ। सुड लाउँदा चाहिँ नर्मल कुरा भयो क्या, तर सपोज टुले चाहिँ कमिटमेन्टको कुरा गर्छ, त्यहाँ एक्सपेक्टेसनको कुरा गर्छ है त।
ल, I should reach there भने चाहिँ म पुग्नुपर्छ, त्यो चाहिँ म आफैले आफूलाई पुग्नुपर्छ भने हो। त्यो त कसैले एक्सपेक्टेसन गरेर बसेको छ भने होइन यो सुड लगाउँदा। तर सपोज टु लगाउँदा चाहिँ कोही मेरो आश गरेर बसिरहेछ त्यहाँ। ओके, नेक्स्ट, यो स्कुल हाम्रो सहरको सबैभन्दा राम्रो स्कुल हो भन्ने आशा छ। अब हेर्नु, अब यसलाई नेपालीमा मैले यहाँ आशा छ लेखेँ, अब सबै सधैँभरि यही आशा छ भनेर बोलिँदैन, फरक तरिकाले बोलिन्छ। यो स्कुल त हाम्रो सहरको सबैभन्दा राम्रो स्कुल हुनुपर्ने हो, यो स्कुल त हाम्रो सहरको सबैभन्दा राम्रो स्कुल हो भन्ने लागेको छ है हामीलाई त, यो स्कुलले त एकदम राम्रो पढाउनुपर्छ, हामीलाई त त्यस्तो लागेको छ, सबैभन्दा राम्रो स्कुल हो भन्ने लागेको छ हामीलाई, आशा छ, एक्सपेक्टेसन छ। ल हेर्नु, एक्सपेक्टेसनको सेन्स आइरहेछ नि होइन। यसलाई अब सपोज टुबाट बनाउनु पऱ्यो है त। के हुन्छ अब? This school is, यो प्रेजेन्ट हो त्यही भएर is suppose to, अब फर्स्ट फर्म चाहियो टु पछि। अब यसमा त सबैभन्दा राम्रो स्कुल हो भन्ने आशा छ, कुनै काम गर्ने कुरा गराएको छैन, यसमा सबैभन्दा राम्रो हुन्छ, विशेषताको कुरा भइरहेछ, विशेषतामा जहिले पनि बी भब लाग्छ, सो यसमा के हुन्छ? बी लाग्छ। This school is suppose to be the best school in our city. हाम्रो सहरको सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट स्कुल हो भन्ने चाहिँ हामीलाई आशा छ, हामीलाई लागेको छ क्या, भनेको यो आशा गरिएको छ कि यो चाहिँ सबैभन्दा बेस्ट स्कुल हो भनेर। ल हेर्नुहोस्, यो त यो टाइपले बनाइन्छ यसलाई एक्सपेक्टेसन जनाउनको लागि। अब यही कुरालाई यो स्कुल त हाम्रो सहरको सबैभन्दा राम्रो स्कुल हो भन्ने आशा थियो, थियो भनेर पास्टमा आशा थियो, सबैभन्दा राम्रो स्कुल हुनुपर्ने थियो तर भएन भन्नु पऱ्यो भने त्यहाँनिर चाहिँ this school was suppose to हुन्छ। इजलाई हामीले वाज गरेपछि यो पास्टमा गइहाल्यो है त। यो त सबैलाई थाहा छ के गर्नुपर्छ पास्ट बनाउँदा भनेर। अब अर्को हेरौँ, तिमीले आफ्नो आमा बाबुसँग यसरी कुरा गर्नु हुँदैन, यसरी कुरा गर्ने होइन नि। अब मानौ मेरो एउटा साथीले चाहिँ आफ्नो मम्मी बुवासँग एकदमै मुखमुखै लागेर झर्किएर कुरा गरिरहेछ है, एकदम नराम्रो तरिकाले गफ गरिरहेछ, कुरा गरिरहेछ मम्मी बुवासँग। अब त्यो कुरा मैले सुनेपछि म उसलाई गएर के भन्छु, है के हो तिम्रो पारा यो, तिमी आफ्नो मम्मी बुवासँग यसरी बोल्ने हो, यसरी कुरा गर्ने हो मम्मी बुवासँग, तिमीले मम्मी बुवासँग यसरी कुरा गर्ने होइन नि, के हो तिम्रो पारा यो, तिम्रो रेस्पोन्सिबिलिटी हो यो। उसलाई उसको रेस्पोन्सिबिलिटी सम्झाइरहेको छु क्या म, कसरी कुरा गर्नुपर्छ तिमीले भनेर म उसलाई सम्झाइरहेको छु। यसरी कुरा गर्ने होइन नि भनेर मैले अलिक झर्किएर अलिक कड्किएर, मैले भनेको थिएँ नि माथि नै, अलिक झर्किएर अलिक कड्किएर के मैले अलिक रिसाएर भने क्या, यसरी कुरा गर्ने हो आफ्नो मम्मी बुवासँग भनेर मैले अलिक कड्किएर भन्नुपर्दा अब सपोज टु लगाउनुपर्छ। कसरी बनाउने यसलाई? सब्जेक्ट त यु भइहाल्यो, भनेको तिमीले चाहिँ आफ्नो मम्मी बुवासँग यसरी कुरा गर्छौ भन्ने एक्सपेक्टेसन छैन है कसैलाई पनि, हामीलाई यस्तो एक्सपेक्टेसन चाहिँ तिमीसँग छैन, कसरी कुरा गरिरहेछौ तिमी भने क्या, एक्सपेक्टेसन पनि आइरहेछ। You are negative हो यो, त्यही भएर you are not suppose to, you are not suppose to, अब भवन के हो, कुरा गर्नु, talk to your parents, you are not suppose to talk to your parents like this, like this भनेको यसरी, this way भने पनि हुन्छ, यस्तो तरिकाले। You are not suppose to talk to your parents like this. अब मेरो साथीले चाहिँ एकदम नराम्रोसँग आफ्नो मम्मी बाबासँग बोलिरहेछ अनि म उसलाई गएर भन्छु, hey you are not suppose to talk to your parents like this. हेर्नु, तिमी चाहिँ आफ्नो मम्मी बुवासँग यसरी कुरा गर्नु हुँदैन नि, कसरी कुरा गरेको, यसरी कुरा गर्ने हो आफ्नो मम्मी बुवासँग, एकदम पोलाइट तरिकाले नम्र तरिकाले कुरा गर्नु पर्दैन भनेर बोल्छौँ नि हामी, यही हो। अब यही कुरालाई you are suppose to positive बनाएर you are suppose to talk to your parents politely भन्न पनि मिल्यो नि, मतलब तिमीले आफ्नो मम्मी बुवासँग चाहिँ नरम तरिकाले कुरा गर्नुपर्छ है भनेर यसरी भन्न पनि मिल्यो। अब यहाँनिर यही कुरालाई you should not गरे पनि हुन्थ्यो होला नि त्यसो भए त। ल मैले एकछिनलाई you are not suppose to हटाएर you should not talk to your parents like this भन्यो भने यसको अर्थ पनि तिमीले आफ्नो मम्मी बुवासँग यसरी कुरा गर्नु हुँदैन भने हो। तर यो चाहिँ मैले आफूले पर्सनल एडभाइस दिए हो क्या, यसरी कुरा गर्नु हुँदैन है भनेर पर्सनल्ली एडभाइस दिए। तर यो सपोज टु लगाउँदा यसको अर्थ के हुन्छ त भन्दा मम्मी बुवासँग यसरी बोल्ने होइन नि, यो तिम्रो जिम्मेवारी होइन नि, छोरा भइसकेपछि मम्मी बुवासँग राम्रोसँग बोल्नु पर्दैन भनेर उसलाई उसको रेस्पोन्सिबिलिटी, उसको जिम्मेवारी सम्झाएको के, उसलाई उसको नैतिकता सम्झाएको क्या यहाँनिर।
यसरी गर्दाखेरि you are not supposed to talk to your parents like this, तिमीले चाहिँ आफ्नो मम्मी बुवासँग यसरी कुरा गर्छौ भनेर आशा गरिएको छैन। हो, त्यो एक्सपेक्टेसन पनि आइरहेको छ यहाँनिर, त्यही भएर सपोज टु लगाउनुपर्छ है त। ओके, मैले बुझाउन सकिरहेको छु कि छैन तपाईँहरूलाई I don't know, तर मलाई लाग्छ बुझिरहनु भएको छ पक्कै पनि। सो कोसिस गर्नुहोस् है प्लिज। हामी डेली लाइफमा कसरी यस्तो सेन्टेन्सहरू कतिको बोलिरहेको हुन्छौँ त्यसलाई विचार गर्नुहोस् न, सजिलो हुन्छ। तपाईँहरू सबैले मिटिङको बेला आफ्नो फोन अफ गर्नुपर्छ। अब मानौँ अब मिटिङ हुँदैछ होइन, अब मानौँ कुनै एउटा म चाहिँ एउटा संस्थामा काम गर्छु, एउटा कम्पनीमा काम गर्छु, अब मिटिङ हुँदैछ त्यहाँ, अब एकछिनपछि भने अब कम्पनीको नियम हो नि त, मिटिङको बेलामा त अब मोबाइल त अफ गर्नु पऱ्यो नि त, त्यो त एउटा नियम जस्तै हो नि त, किनकि मिटिङमा डिस्टर्ब हुन्छ फेरि मान्छेको फोन आयो भने। हो, त्यो नियमलाई बताउनको लागि यसरी बोलिरहेको छ कि तपाईँहरू सबैले मिटिङको बेला आफ्नो फोन अफ गर्नुपर्छ। अब गर्नुपर्छ हेर्दा त हामीलाई त सिधै दिमागमा सुड आउँछ नि, दिमागमा त सिधै सुड आउँछ, त्यसो सपोज त सोच्दैन हाम्रो दिमागले, सिधै सुड हो यो त भन्छ होइन। तर सुड भनेको के हो? कसैलाई पर्सनल्ली यसो गर्नुपर्छ है, तपाईँले मोबाइल अफ गर्नुपर्छ, अफ गरेको राम्रो भन्यो भने सुड हो। तर यहाँ त अफ गरेको राम्रो है, अफ गरिदिनु होला है भने होइन नि, यो त अफ गर्नुपर्छ है, अफ गरेन भने हुँदैन, तपाईँहरूले चाहिँ अफ गर्नुपर्छ, तपाईँ चाहिँ यहाँको कर्मचारीहरू हो, मिटिङको बेलामा फोन आयो भने डिस्टर्ब हुन्छ, सो मोबाइल फोन अफ गर्नुपर्छ, यो नियम हो यहाँको। यो नियम बताउँदाखेरि के गर्नुपर्छ, हामीले यहाँ सपोज टु गर्नुपर्छ। र फेरि नियम बताउँदा होइन यहाँ त म त have to लाउँछु भन्न पनि पाउनुभयो नि पाउँदा तपाईँले होइन, have to पनि आउला दिमागमा फेरि तपाईँको। त्यही भएर यो सपोज टुको कुनै नेपाली हुँदैन क्या, यसलाई सिचुएसनले बुझ्ने। अब यहाँनिर चाहिँ मिटिङ हुँदैछ भने अब मिटिङमा त कर्मचारीहरूले मोबाइल फोन अफ गर्छन् भन्ने आश हुँदैन त, हुन्छ नि, त्यो एक्सपेक्टेसन क्या, एक्सपेक्टेसन आइरहेछ यहाँ पनि है। ल के हुन्छ अब, तपाईँहरू सबैले चाहिँ मोबाइल फोन अफ गरिदिनुहोस् भन्ने अपेक्षा छ हामीलाई, आशा छ भने यो सेन्टेन्सले, यसलाई अब सपोज टुबाट बनाउनु पऱ्यो। के हुन्छ अब, you all अथवा अल अफ you गरे पनि हुन्छ, subject you all are supposed to, you all are supposed to switch off your mobile phones, switch off your mobile phones अथवा मोबाइल्स गरे पनि भयो। अब मिटिङको बेला भनेपछि ड्युरिङ the meeting, मिटिङको बेलामा भनेपछि during the meeting, you all are supposed to switch off your mobile phones during the meeting. मिटिङको बेलामा चाहिँ, मिटिङ भइरहेको बेलामा चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोन चाहिँ सबैले अफ गर्नुहुन्छ भन्ने अपेक्षा छ हामीलाई, अपेक्षा छ, त्यो आश गरिएको छ तपाईँहरूबाट, त्यो एक्सपेक्टेसन छ। ओके, नेक्स्ट, सबै विद्यार्थीहरूले समयमै आफ्नो होमवर्क बुझाउँछन् भन्ने लागेको छ। अब कहिलेकाहीँ म भन्छु नि, ल है मलाई चाहिँ सबै मैले होमवर्क दिएको छु, अब सबै विद्यार्थीहरूले चाहिँ आफ्नो होमवर्क चाहिँ टाइममै बुझाउनुहुन्छ भन्ने मलाई लागेको छ है भन्नुको अर्थ के हो? सबै विद्यार्थीहरूबाट चाहिँ यो आशा छ कि सबैले आफ्नो होमवर्क चाहिँ समयमै बुझाउनु हुनेछ भनेर आशा छ क्या, त्यो एक्सपेक्टेसन छ है त। ल, अथवा समयमै होमवर्क बुझाउनुपर्छ होइन भने फेरि पनिसमेन्ट पाइन्छ, नियम हो है, टाइममै होमवर्क बुझाउनुपर्छ, यो त नियम हो यहाँको भनेर पनि भन्न मिल्यो। यसलाई पनि सपोज टुले है त। कसरी अब सबै विद्यार्थीहरूले all the students are supposed to homework बुझाउनुलाई भन्छ submit, are supposed to submit their homeworks on time, समयमै भन्नलाई on time ल नि त। All the students are supposed to submit their homeworks on time. यो भनेको के हो? सबै विद्यार्थीहरूले चाहिँ समयमै होमवर्क बुझाउँछन् भन्ने अपेक्षा छ है, यो सपोज गरिएको छ, यो आशा छ, यसरी आइरहेको छ। नेक्स्ट, अब अर्को सेन्टेन्स, बच्चाहरूले किन आफ्नो आमा बाबुको सपना पुरा गर्नुपर्ने? कहिलेकाहीँ हामी कहिले कड्किएर बोल्छौँ नि होइन, बच्चाहरूको आफ्नै सपना हुन्छ, उनीहरूले आफ्नो सपना पुरा गरून् न, बाबुआमाको सपना किन पुरा गर्नुपर्ने बच्चाहरूले? यसरी कड्किएर कहिलेकाहीँ बोल्छौँ नि, किन बच्चाहरूलाई चाहिँ बाबुआमाको सपना पुरा गर्छन् भनेर आश गरिन्छ, किन बच्चाहरूबाट त्यो आश गरिन्छ भन्नु खोजेको यो सेन्टेन्सले है त। यसलाई अब कसरी बनाउनुपर्छ? यो त डब्लुएच क्वेसन हो, डब्लुएच क्वेसन भएपछि डब्लुएच वर्ड पहिला चाहियो होइन, वाइ। अब यसमा बच्चाहरू हो नि त सपना पुरा गर्ने सब्जेक्ट, भनेपछि यसमा हेल्पिङ भर्ब के लाग्छ डब्लुएच पछि? Why are children supposed to, अब पुरा गर्नुलाई भन्छ फुलफिल, Why are children supposed to fulfill their parents dreams? भनेको बच्चाहरूले चाहिँ किन बाबाआमाको सपना पुरा गर्नुपर्ने हो, बाबाआमाको सपना पुरा गर्छन् भनेर बच्चाहरूबाट किन एक्सपेक्टेसन गरिन्छ, किन आश गरिन्छ, यो भन्न खोजेको। Why are children supposed to fulfill their parents dreams? उनीहरूको आफ्नै इच्छा सपना छ, they have their own dreams. उनीहरूले त आफ्नै इच्छा सपना चाहिँ पुरा गर्नुपर्छ। They are supposed to fulfill their own dreams. उनीहरूले आफ्नै सपना चाहिँ पुरा गर्ने हो, बाबाआमाको सपना पुरा गर्ने होइन। यसरी बोल्छौँ नि, यसरी बोल्नु पऱ्यो भने सपोज टु लाउनु पऱ्यो। अलि अलिक कड्किएर बोल्यो भने यो सेन्टेन्स, यसो विचार गर्नु त, बच्चाहरूले आफ्नो आमा बाउको सपना किन पुरा गर्नुपर्ने, उनीहरूको आफ्नै सपना पुरा गर्छन् नि भनेर कड्किएर बोल्न मिल्यो नि यसरी। अब मैले के गर्नुपर्छ त, जस्तै अब तपाईँ कतै हुनुहुन्छ, तपाईँ कुनै कम्पनीमा काम गर्नु जानुभएको छ, भर्खर भर्खर जानुभएको छ, तपाईँलाई त्यहाँको नियम कानुनहरू थाहा छैन, त्यहाँको नियमहरू थाहा छैन। अब तपाईँले सोध्नुहुन्छ नि त्यहाँको मान्छेलाई, मैले अब के गर्ने हो त, मैले अब के गर्नुपर्छ त, के गरौँ म, भन्नुहोस् न मलाई, मेरो काम के हो, अब यहाँको नियम के छ, त्यो अनुसार मैले के गर्नु पर्यो, मैले के गरेस् भनेर एक्सपेक्टेसन छ तपाईँहरूलाई भनेर यसरी सोध्नु पऱ्यो भने अब मैले के गर्नुपर्छ, सपोज टु लाएर बनाउनु पऱ्यो है त। यो कस्तो हो, के गर्नुपर्छ भने चाहिँ डब्लुएच भयो। यसमा के हुन्छ, वाट, यसमा त सब्जेक्ट I हो, त्यही भएर हेल्पिङ भर्ब एम लाग्छ। What am I suppose to do now, what am I suppose to do now, मैले के गर्नुपर्छ त, म के गरौँ त, what am I suppose to do now, what am I suppose to do now, मैले के गरोस् भन्ने आशा छ त। यसरी एक नियम के हो, के हो नियम, मैले के गर्नुपर्छ अब यसलाई मैले के गर्नुपर्छ भने त what should I do now पनि हुन्छ नि फेरि होइन, सुड हो कि जस्तो लाग्छ हामीलाई, तर यहाँ चाहिँ एक्सपेक्टेसनवाला फिलिङ्स आइरहेको छ है। ऊ त 5 बजे यहाँ हुनुपर्ने थियो तर ऊ आएन, ऊ 5 बजे यहाँ हुनुपर्ने थियो। अब यो पास्टको कुरा गर्दैछौँ हामी है त। मानौँ न अहिले कति बजे, 7 बजे। अनि मैले के भने, ऊ 5 बजे यहाँ हुनुपर्ने त, ऊ त अहिलेसम्म ऊ त आउँदै आएन त 5 बजे त, 5 बजे यहाँ हुनुपर्ने मान्छे आउँदै आएन भनेको ऊ चाहिँ यहाँ 5 बजे आउँछ भनेर एक्सपेक्टेसन थियो के, आशा थियो, आउनुपर्ने थियो तर ऊ आएन। यसलाई कसरी बनाउनु पर्यो अब, पास्ट हो त्यही भएर he was हुन्छ। अब he was suppose to be here भयो। बी किन आयो, किनकि कुनै काम छैन नि त। अब ऊ 5 बजे यहाँ आइपुग्नु पर्ने थियो, यसरी बोल्या भए यहाँनिर टु अराइभ हुन्थ्यो, आइपुग्नु भन्ने काम हुन्थ्यो नि। He was suppose to arrive here हुन्थ्यो, तर त्यो छैन। He was suppose to be here भन्नु खोज्दा त्यही नै हो। ऊ चाहिँ 5 बजे यहाँ हुनुपर्ने थियो तर ऊ आएन। But he didn't come, but he didn't come, simple पास्टको negative हो नि यो, ऊ आएन त। ऊ 5 बजे यहाँ हुनुपर्ने थियो, ऊ 5 बजे यहाँ आउनुपर्ने थियो तर आएन। He was suppose to be here, okay, here at 5 o'clock है, एट 5 ओ क्लक, यो छुटेछ, at 5 o'clock. He was suppose to be here at 5 o'clock but he didn't come, तर ऊ आएन। ल 7 बजिसक्यो अहिले, अनि 5 बजे ऊ यहाँ हुनुपर्ने मान्छे, ऊ यहाँ 5 बजे आउँछ भनेर एक्सपेक्टेसन थियो, आश गरेर बसेका थियौँ हामी, तर आएन। एक्सपेक्टेसन आइरहेछ है। उनीहरूलाई कसले खुवाउनु पर्ने हो र? जसले खुवाए नि हुँदैन, कसले खुवाउनु पर्ने हो उनीहरूलाई? क्वेसन सोधिरहेको छौँ हामी होइन। मतलब कसले खुवाउने भनेर एक्सपेक्टेसन छ त, उनीहरूलाई कसले खुवाउनु पर्ने हो? यसमा के हुन्छ अब? डब्लुएच वर्डबाट सुरु हुन्छ, हु है त। हु इज, एकजना हो यो, who is suppose to feed them, खुवाउनुलाई feed भन्छ नि। So who is suppose to feed them, उनीहरूलाई कसले खुवाउनु पर्ने हो भनेको यो खुवाउनु पर्ने को हो, कसले खुवाउनु पर्ने नियम छ यहाँ, अथवा कसले खुवाउनु पर्ने एक्सपेक्टेसन छ त्यो भनिरहेछ। रुल पनि त हुन्छ नि होइन, कुनै कुनै ठाउँमा त के हुन्छ, यही मान्छेले खुवाउनु पर्ने भन्ने नियम हुन्छ नि त, हो त्यो नियम पनि हुनसक्छ नि। यो तपाईँसँग कमसेकम आफ्नो परिवारको लागि त समय हुनुपर्ने हो। ल ठिक छ, तपाईँ एकदम बिजी हुनुहुन्छ, काम गर्नुहुन्छ होइन, तर कमसेकम आफ्नो परिवारको लागि त समय हुनुपर्छ नि तपाईँसँग भनेर मैले कसैलाई भन्नु पऱ्यो भने मैले त्यो मान्छेको आफ्नो जिम्मेवारी सम्झाएको हो कि नै, जति नै बिजी भए पनि आफ्नो फ्यामिलीको लागि त टाइम हुनुपर्छ नि, त्यो एउटा जिम्मेवारी पनि हो र त्यो एक्सपेक्टेसन पनि छ क्या, होइन? तपाईँसँग चाहिँ आफ्नो परिवारको लागि समय हुनु पऱ्यो नि त। त्यो एक्सपेक्टेसन परिवारले त एक्सपेक्टेसन राख्छ नि त, आश राख्छ नि त तपाईँबाट चाहिँ, तपाईँसँग समय हुनुपर्छ भनेर आश राख्छ परिवारले, त्यो भन्नु खोजेको है त। यसमा के हुन्छ अब कसैसँग के हुने भएपछि यसमा have verb लाग्छ नि हाम्रो, होइन? सो यसमा के हुन्छ सुरुमा you are suppose to, you are suppose to. अब जुन बेस फर्म चाहिन्छ नि V1, त्यसमा हाम्रो have हुन्छ, किनकि कसैसँग के हुने कुरा गरेपछि have verb लाग्छ नि त। You are suppose to have time, you are suppose to have time भनेको तपाईँसँग समय हुनुपर्ने हो, मतलब समय छ तपाईँसँग भनेर एक्सपेक्ट गरिन्छ कमसेकम आफ्नो परिवारको लागि भनेपछि के हुन्छ, at least for your family. ल ठिक छ, साथीभाइको लागि अरू अरू मान्छेको लागि त तपाईँसँग समय छैन, तर आफ्नो परिवारको लागि त कमसेकम हुनुपर्छ तपाईँसँग समय भनेर भन्नु पऱ्यो भने you are suppose to have time at least for your family. अब यहाँनिर you should have भने अब के हुन्थ्यो, तपाईँसँग आफ्नो परिवारको लागि समय हुनुपर्छ, यो पनि त्यही हो नेपाली त। अब नेपालीमा उही आउँछ सुडको पनि, त्यही भएर सपोज टुको नेपाली यही हो भन्न मिल्छ त? मिल्दैन नि। सुडले चाहिँ के भन्छ भने तपाईँसँग आफ्नो परिवारको लागि समय हुनुपर्छ, भएको राम्रो, यो चाहिँ मेरो व्यक्तिगत सल्लाह हो क्या, तपाईँलाई सुझाव हो। तर सपोज टुको अर्थ के हो त भन्दा तपाईँको परिवारले पनि तपाईँसँग आश गरेर बस्छ क्या, समय निकाल्छ हाम्रो लागि, समय छ हाम्रो लागि भनेर आश गरेर हुन्छ, आश छ तपाईँसँग। You are suppose to have time at least for your family. Okay, ल यही तरिकाले गर्ने। नेक्स्ट एक्जाम्पल पनि टन्नै छ नि यसमा। तपाईँ त हिजो मेरो घर आउनुपर्ने थियो त, यसरी बोल्छौँ नि हामी, तपाईँ त हिजो मेरो घर आउनुपर्ने थियो तर तपाईँ आउनु भएन, किन होला भन्छौँ नि हामी। ल तपाईँ हिजो मेरो घर आउनुहुन्छ भनेर आश थियो कि आशा थियो, हामीलाई अपेक्षा थियो, तपाईँ सबबाट चाहिँ यो अपेक्षा थियो कि तपाईँ हाम्रो घरमा आउनुहुन्छ हिजो, तर तपाईँ आउनु भएन। हो त्यो एक्सपेक्टेसन क्या, आउनुपर्ने थियो नि त तपाईँ त, तपाईँले म आउँछु भन्नुभएको थियो, कमिटमेन्ट दिनुभएको थियो, प्रमिस गर्नुभएको थियो, तर तपाईँ आउनु भएन। एक्सपेक्टेसन थियो तपाईँसँग, तपाईँ आउनु भएन। हेर्नु है, अब यहाँ के हुन्छ, सपोज टु लाग्छ नि होइन। अब सब्जेक्ट you, यो पास्टको कुरा भएर युमा लाग्छ वेयर, वाज वेयर मध्ये you were suppose to come to my home yesterday. मेरो ह्यान्डराइटिङ चाहिँ अलि खतम छ है, यसमा त्यति धेरै राम्रो ह्यान्डराइटिङ बनाउन पनि गाह्रो छ कि पेनले लेख्न, सो प्लिज बुझ्ने कोसिस गर्नु होला, मैले बोली पनि रहेको छु नि त। You were suppose to come to my home yesterday, तपाईँ हिजो मेरो घर आउनुहुन्छ भन्ने लागेको थियो, आउनुहुन्छ भन्ने आशा थियो, आउनुहुन्छ भन्ने अपेक्षा थियो, आउनुपर्ने थियो, तर तपाईँ आउनु भएन। सम्झाएको क्या, तपाईँ आउनुपर्ने थियो नि सर, किन आउनु भएन सर, सम्झाएको क्या, बिर्सिनु भयो कि क्या हो, यसरी है त। मैले बिहान उसलाई भेट्नुपर्ने थियो तर मैले बिर्सिएछु। अब हेर्नु त यसको सेन्स के छ, मैले उसलाई बिहान भेट्नुपर्ने थियो, अब भेट्नुपर्ने थियो भने मैले उसलाई भेट्नु पर्थ्यो तर भेटिनँ, हेत्तेरिका बर्बाद भयो भनेर पछुतायो भने त फेरि त्यो should have plus भित्रीमा जान्छ, पछुताउनेमा should have plus भित्री लाग्छ, मैले सिकाएको छु डिटेलमा। तर यहाँ मैले के भन्दैछु, मैले बिहान उसलाई भेट्नुपर्ने थियो, मैले भेट्छु भनेर उसलाई भनेको थिएँ, बिचरा उसले मलाई एक्सपेक्ट गरेर बसिरहेको थियो, म भेट्न आउँछु भनेर ऊ आशामा थियो, तर मैले बिर्सिएछु, यो भन्न खोजेको हो। त्यही भएर यसमा सपोज टु लाग्छ। अब के हुन्छ, I was suppose to meet him in the morning, अथवा this morning भने पनि हुन्छ। I was suppose to meet him in the morning but I forgot, तर मैले बिर्सिएछु, but I forgot, simple past हो यो त। अब यो I was suppose to किन लगाएको यसमा, मैले भेट्नुपर्ने थियो, मैले भेट्छु भनेको थिएँ उसलाई, उसले आश गरेर बसिरहेको थियो, तर मैले भेटिनँ। I was suppose to meet him, मैले भेट्नुपर्ने थियो उसलाई, मबाट चाहिँ मैले भेट्छु भन्ने आशा थियो उसलाई। तपाईँहरूले परीक्षा हलमा मोबाइल प्रयोग गर्नु हुँदैन, यसो गर्नु हुँदैन भन्दा त सुड लाग्छ जस्तो लाग्छ हेर्दा, नेपाली हेर्दा सुडले के भन्छ, गर्नु हुँदैन है, नगरेको राम्रो भन्ने भयो। तर यहाँनिर त के भइरहेछ, परीक्षा हलमा मोबाइल प्रयोग गर्न मिल्दैन नि, हुँदैन नि, यो त एउटा के हो, रुल हो नि त।
हैन। अब प्रयोग गर्न मिल्दैन पनि भन्न मिल्छ यसलाई, तपाईहरुले परीक्षा हलमा प्रयोग गर्न मिल्दैन। यसको नेपाली हेर्नुहुन्छ भने यस्तो नै हुन्छ। ल, तपाईले परीक्षा हलमा मोबाइल प्रयोग गर्न मिल्दैन है भन्न पनि मिल्छ नि विद्यार्थीहरूलाई। अब नियम हो नि त, परीक्षा हलमा मोबाइल प्रयोग गर्न पाइँदैन, यो त नियम हो। परीक्षा हलभित्र मोबाइल लान पाइँदैन, रुल हो यो। हो, यो रुललाई सम्झाउनको लागि हामीले अब हेर्नु त, मिल्दैन भन्दाखेरि त हामीले you cannot use your mobile in the exam hall भन्न पनि मिल्यो नि। क्यान पनि आइरहेको छ, क्यान जस्तो पनि सुनिन्छ। अब प्रयोग गर्नु हुँदैन भन्दा सुड जस्तो सुनिन्छ, तर नियम बताइरहेको भनेको तपाईँहरूबाट चाहिँ यो आशा छैन है हामीलाई, परीक्षा हलमा मोबाइल प्रयोग गर्नुहुन्छ भन्ने आशा छैन है हामीलाई भनेको कि यसले। त्यही भएर सपोज टु के हुन्छ अब, you are not supposed to use mobiles in the exam hall, परीक्षा हलमा, in the exam hall. You are not supposed है, तपाईँले आश युज गर्नुहुन्छ भन्ने आश छैन है हामीलाई, हामीले त्यस्तो एक्सपेक्टेसन गरेका छैनौँ, तपाईँहरूबाट यस्तो चाहिँ आश छैन, प्लिज नगर्नुहोस् है। अनि यो नियम पनि हो, यो रुल हो। अब कुनै सोसियल रुल हुनसक्छ, कुनै कम्पनीको रुल हुनसक्छ, कुनै घरको रुल हुनसक्छ होइन, जहाँको भए पनि नियम त नियम हो। हो, त्यो नियम बताउँदा पनि सपोज टु आउँछ कि नियम यसरी है त। जस्तै अब कतिपय मान्छेको घरमा यस्तो नियम हुन्छ नि, म एउटा इक्जाम्पल यहाँ लेख्छु, जस्तै दिमागमा आइहाल्यो, जस्तै एउटा सेन्टेन्स है त, ल, no one is supposed to leave home after 8 PM भन्यो भने यसको अर्थ यसो नेपालीमा अर्थ आउनुहोस् त अब, no one is suppose to leave home after 8 PM भनेको के हो? कसैको घरको नियम हुन्छ नि, 8 बजेभन्दा पछाडि कोही पनि बाहिर जाने होइन है भन्ने एउटा नियम हुन्छ नि, हेर्नु त, त्यही हो। 8 बजेपछि कोही पनि घरबाट बाहिर जान मिल्दैन, बाहिर जान हुँदैन, बाहिर जाने होइन है, बाहिर जाने होइन नि कोही पनि, यसरी भने क्या। मतलब त्यो नियम हो क्या, 8 बजेपछि घरबाट बाहिर कोही पनि ननिस्किने नियम हुन्छ नि कसैको घरमा, हो त्यो नियम बताउँदा सपोज टु लाउनु पर्यो। No one is suppose to leave home after 8 PM, 8 बजेभन्दा पछाडि चाहिँ कोही पनि बाहिर जाँदैन भन्ने अपेक्षा के, अपेक्षाको पनि आयो। यस्तो सेन्समा हामीले सपोज टु त लाउनु पर्यो। सिचुएसन हेर्नु त, ओके, यो इक्जाम्पल पनि सँगै राख्थेँ मैले है त। अर्को पनि एउटा, के मैले फेरि एउटै कुरा बारम्बार दोहोऱ्याउनु पर्ने हो? कहिलेकाहीँ हामी अलिकति कड्किएर, अलिकति झर्किएर, रिसाएर भन्छौँ नि होइन, कसैलाई एउटा कुरा भन्यो होइन, फेरि दुई तिनचोटि भन्दा पनि बुझेन, के मैले एउटै कुरा बारम्बार भनिरहनु पर्ने हो, दोहोऱ्याउनु पर्ने हो मैले एउटै कुरा? के मैले चाहिँ एउटै कुरा बारम्बार दोहोऱ्याइरहोस् भन्ने अपेक्षा छ? यसरी के भन्नु पऱ्यो भने अलिक कड्किएर के यसो गर्नुपर्ने हो भन्नुपर्दा के भन्ने अब, यो त यस नो क्वेसन हो नि, एमआई हुन्छ, आईमा त एम लाग्छ, एम अगाडि आउँछ। Am I supposed to repeat, दोहोऱ्याउनुलाई repeat भन्छ। Am I supposed to repeat the same thing, am I supposed to repeat the same thing again and again? बारम्बार भनेको के हो? Again and again, frequently. Am I supposed to repeat the same thing again and again? बारम्बार म एउटै कुरा भनिरहनु पर्ने हो मैले? अलिक कड्किएर भने कि। अर्को हेर्नु, हाम्रो फ्लाइट है, यो ट पनि छुटेछ, हाम्रो फ्लाइट 2 घन्टा अगाडि नै उड्नुपर्ने थियो, तर हामी अझैसम्म पनि पर्खिरहेका छौँ है। मानौ अहिले 7 बज्यो, 5 बजेको फ्लाइट थियो हाम्रो। अब 5 बजेको फ्लाइट भएपछि 5 बजे उड्छ भन्ने एक्सपेक्टेसन थियो नि त हामीलाई, आशा थियो नि त। हाम्रो फ्लाइट त 2 घन्टा अगाडि नै उड्नुपर्ने थियो, तर उडेन क्या। हामी अहिलेसम्म पनि पर्खिरहेछौँ क्या। एक्सपेक्टेसन थियो क्या, नियम के थियो, 5 बजे उड्ने एउटा सेड्युल थियो, प्लानिङ थियो, तर भएन त्यो। के हुन्छ अब? Our flight was supposed to take off, उड्ने भनेको भुइँ छोड्ने भन्न खोजेको। Our flight was supposed to take off 2 hours ago, but तर हामी अझैसम्म पनि पर्खिरहेका छौँ। But we are still waiting, present continuous tense हो नि त यो त होइन। But we are still waiting.
Our flight was supposed to take off 2 hours ago, but we are still waiting. What's happening here? यहाँ के हुँदैछ? 2 घन्टा अगाडि नै उड्नुपर्ने हो हाम्रो प्लेन, हाम्रो फ्लाइट त हामी अहिलेसम्म पनि पर्खिरहेछौँ, के हो यो? Our flight was supposed to take off 2 hours ago. कहिलेकाहीँ रिसाएर पनि बोल्छौँ नि हामी, 2 घन्टा अगाडि नै उड्नुपर्ने हो नि त प्लेन त, के भइरहेछ यहाँ, यसरी पनि बोल्छौँ हामी। 2 घन्टा अगाडि नै उड्छ भन्ने एक्सपेक्टेसन थियो हामीलाई, उड्नुपर्ने थियो तर उडेन, यसरी पनि हामी सपोज टु लगाउँछौँ। सो मलाई लाग्छ यति 17वटा सेन्टेन्सेस छ यसमा। सो मैले कतिवटा सेन्टेन्स लेखाएँ टोटल? 17वटा, 18वटा, 18-19वटा सेन्टेन्सेस मैले तपाईँलाई यहाँ सिकाएँ। सो I hope यत्रो सेन्टेन्सेस त इनफ छ बुझ्नको लागि। This sentences are well enough to understand this topic. अब यदि तपाईँले यो टपिकको बारेमा अलिकति बुझ्न गाह्रो भएको छ भने एकचोटि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्। अलिकति डिफिकल्ट टपिक त हो यो, ठ्याक्कै नेपालीमा उल्था गर्न मिल्दैन क्या। अब सपोज टुको ठ्याक्कै नेपाली खोज्न थाल्नुभयो भने तपाईँहरूले यो कहिले पनि बुझ्नुहुन्न। सिचुएसनलाई बुझ्नुहोस्, यस्तो अवस्थामा प्रयोग हुँदो रहेछ है भन्ने बुझ्नुहोस्, त्यसको नेपाली आफै बनिहाल्छ। ल अब I hope तपाईँहरू सबैले यो भिडियो पक्कै पनि मन पराउनु भएको छ, सबैले यो सेन्टेन्सेसहरू बुझ्नु भएको छ। अब बुझ्नु भएको छैन भने अझ एकचोटि राम्रोसँग दोहोऱ्याएर हेर्नुहोस्, भिडियोलाई हेर्नुहोस्, दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्। दुईचोटि हेर्दा पनि कहिलेकाहीँ धेरै कन्सेप्टहरू क्लियर हुन्छन् है त। ल मैले चाहिँ आफूले बुझाउने एकदम धेरै कोसिस गरिरहेको छु। I hope तपाईँहरूले पनि पक्कै पनि बुझ्नु भएको छ। र हजुरलाई यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ र कुनै पनि इम्पोर्टेन्ट टपिकहरू मिस हुँदैन। अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,